वृन्दावन नगर प्रमुख पटेलद्वारा 6 नम्बर वडा कार्यालयको भव्य रूपमा उद्घाटन। विशेषज्ञ डाक्टर सहित नगर अस्पताल सञ्चालन हुँदै द्वितीय रफ्तारमा पालिकाको विकास कार्य अगाडि बढाएको नगर प्रमुख विनोद प्रसाद पटेलको भनाई।
रौतहटको वृन्दावन नगरपालिका वडा नम्बर 6 मा नवदृढताका साथ निर्माण सम्पन्न भएको अत्याधुनिक वडा कार्यालय भवनको मंगलबार आयोजित एक भव्य समारोहका बीच नगर प्रमुख विनोद प्रसाद पटेलले औपचारिक रूपमा शुभ उद्घाटन गर्नुभएको छ। आर्थिक वर्ष 2080-81 मा 30 लाख रुपियाँको लागतमा टेन्डर प्रक्रिया अगाडि बढेको र आर्थिक वर्ष 2081 मा थप 30 लाख रुपियाँ गरी कुल 60 लाख रुपियाँको लागतमा निर्मित यो अत्यन्तै आकर्षक भवनको उद्घाटन नगर प्रमुख पटेलले शिलालेख वाचन तथा रिबन काटेर गर्नुभएको हो।
नगरपालिका वार्ड नम्बर 6 मा नवनिर्मित वडा कार्यालय भवनको समुद्घाटन।
नगर उपप्रमुख संगीता कुमारी रामको विशिष्ट आतिथ्य एवं विभिन्न सरोकारवाला निकायहरूको सारगर्भित उपस्थितिमा सम्पन्न उक्त समारोहको सभापतित्व वडा नम्बर 6 की वडा सदस्य कोशिला देवीले गर्नुभएको थियो भने कार्यक्रमको कुशल सञ्चालन हरिदुलालले गर्नुभएको थियो। भवन अभावका कारण यसअघि स्थानीय स्वास्थ्य संस्थाको परिसरबाट सञ्चालन हुँदै आएको वडा कार्यालय अब आफ्नै नवनिर्मित सुविधा सम्पन्न भवनमा सरेर नियमित सेवा प्रवाह सुरु गर्ने भएको छ। वडा कार्यालय स्थानान्तरण भएसँगै खाली भएको सो स्वास्थ्य संस्थाको भवनलाई अब विशेषज्ञ चिकित्सकहरू सहितको उच्च सुविधा सम्पन्न नगर अस्पतालका रूपमा विस्तार गरिने र त्यसका लागि आवश्यक बजेट समेत विनियोजन भइसकेको सहर्ष जानकारी नगर प्रमुख पटेलले गराउनुभयो।
संस्थाको भवनमा हामी चाहिँ वडा कार्यालय सञ्चालन गरे, तर आज खुसीको दिन हो। अब हाम्रो वृन्दावन नगरपालिकामा कुनै पनि शाखा वाइजको जुन मिटिङ हुन्थ्यो त्यहाँ भवन नै थिएन। अहिले हाम्रो जति पनि स्वास्थ्यदेखि लिएर जुन पनि संस्थाको काम जुन भइरहेछ, अहिले चाहिँ हाम्रो वृन्दावन नगरपालिकाबाट निःशुल्क नै सेवा बन्नुपर्छ। अहिले निःशुल्क नै सेवा, आजै छोरी संस्थाको चाहिँ कार्यक्रम थियो, त्यही भवनमा थियो, तर यो कार्यक्रमको लागि त्यो बुकिङ गराउनुपर्छ पहिला नै, तर चाहिँ हाम्रो चाहिँ अहिलेसम्मको अभ्यास छैन। त्यसैमा अब चाहिँ हाम्रो त्यो भवन 80 लाख बराबरको भवन त्यो पनि खाली भयो। त्यो खाली अब भयो। अब त्यसमा हामी नगर स्तरीय अस्पताल वृन्दावनको लागि नगर स्तरीय अस्पताल हामी त्यहाँ केही दिनमा, हप्ता दिन 15 दिनमै त्यसको लागि हामी चाहिँ रकम विनियोजन गरिसकेको छौँ। यो रकम विनियोजन हामी निर्वाचित भए पश्चात नै हाम्रो रकम विनियोजन हुँदै आइरहेको छ। 45 लाख, 45 लाख, 45 लाख। यसपालि मैले 45 लाख रुपियाँ राखेको छु। अब विशेषज्ञ सहितको गाइनोकोलोजी सहितको चाहिँ सेवा हामी दिनको लागि यहाँ नगर स्तरीय अस्पतालको लागि यहाँ चाहिँ माथिको जुन रुम छ त्यो डाक्टरको बस्नको लागि हामी बनाएको छु।
शिक्षा, स्वास्थ्य लगायतका समग्र विकासका पूर्वाधारहरूलाई उच्च प्राथमिकतामा राख्दै विकासको गतिलाई विद्युतीय रफ्तारमा अगाडि बढाउनुभएका नगर प्रमुख पटेलले उद्घाटन मन्तव्यका क्रममा उहाँले आफूले सम्पादन गरेका सफल विकास निर्माणका कार्यहरूको उदाहरण प्रस्तुत गर्दै पालिकाभित्र भइरहेका दूरगामी महत्त्वका विकास प्रयासहरूबारे आफ्ना स्पष्ट र सुदृढ धारणाहरू जनसमक्ष राख्नुभएको थियो।
4.5 लाख बराबर ट्याङ्कीको खानेपानी चाहिँ एउटा बोरिङ जडान भइसकेको छ, एउटा बोरिङ जडान भइसकेको छ।
4 करोड 78 लाख।
अर्को बोरिङ हाम्रो चाहिँ हप्ता दिनभित्रमा त्यो चाहिँ हुन्छ। 15 सैयाको लागि हामी रकम यसपालि 3 करोड रुपैयाँ हामी छुट्याइसकेको छौँ। तपाईँहरूको सामु यहीँ हेर्नुहोस्, एउटा चाहिँ ट्रस्ट बनाएको छु, त्यो दुध चिस्याउने केन्द्र बनाउनुको लागि 65 लाखमा भयो। 65 लाखमा अस्पाल्ट पिच 7 सेन्टी मोटो भएको छ, त्यो चाहिँ लगभग 900 950 मिटर, 1 किलोमिटर नै भएको छ।
भवनको औपचारिक उद्घाटन पश्चात नगर प्रमुख पटेलले वडा कार्यालयभित्र सेवाग्राहीहरूलाई सहज सेवा प्रदान गर्न तयार पारिएका विभिन्न प्रशासकीय कक्षहरूको गहन अवलोकन गर्नुभयो। यही नवनिर्मित वडा कार्यालय भवनको ठिक अगाडि बृहत वृन्दावन खानेपानी आयोजनाको निर्माण कार्य पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। समारोहमा आफ्नो मन्तव्य राख्दै उपप्रमुख संगीता कुमारी रामले वडाले आफ्नै सुसज्जित भवन प्राप्त गरेकोमा गहिरो खुसी व्यक्त गर्नुभयो।
अहिले यो भवन बनेर उहाँहरूलाई सेवा लिनमा अब सजिलो हुन्छ। पहिला जति अप्ठ्यारो भयो भयो, अब हुँदैन।
यस ऐतिहासिक उद्घाटन समारोहमा बतहु माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिनारायण पटेल, शिक्षा संयोजक उपेन्द्र महतो, समाजसेवीहरू बैजू पटेल, प्रेम पटेल, उमाशंकर पटेल, रुदल राउत, वडा सदस्यहरू सञ्जय शाह, मैयादास, रेखा पासवान, शिक्षकहरू बजरङ्गी पटेल, लक्ष्मी पटेल, प्रेम पटेल, पालिकाका विभिन्न शाखाका प्रमुखहरू, कर्मचारीहरू तथा अन्य सरकारवाला निकायहरूको गरिमामय उपस्थिति रहेको थियो। उपस्थित सम्पूर्ण अतिथि तथा सर्वसाधारणले नगर प्रमुख पटेलको अनुकरणीय कार्यकुशलताको मुक्तकण्ठले प्रशंसा गर्दै सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गरेका थिए। समारोहको प्रारम्भमा वडा सचिव मनोज विश्वकर्माले उपस्थित सम्पूर्ण अतिथि एवं सहभागीहरूलाई हार्दिक शब्दद्वारा स्वागत गर्नुभएको थियो भने वडा नम्बर 6 का वडा अध्यक्ष मजर मन्सुर कार्यव्यस्तताका कारण पालिका बाहिर रहनुभएकाले कार्यक्रममा अनुपस्थित रहनुभएको जानकारी गराइएको थियो।
हाम्रो नगर प्रमुखज्यूको एकदम प्रमुख भूमिका छ यसमा।
वडा कार्यालयको पनि आफ्नै नवनिर्मित भवन भयो। पनि
6 नम्बर वडाको लागि ऐतिहासिक दिन छ। आज खुसीले आज आँखाबाट आँसु झार्ने हाम्रो यो 6 नम्बर हर्सावासीको लागि खुसीको दिन हो। यो भवनको लागि हामीहरू कति आतुर थिए।
को लागि यो अति नै गौरवको कुरो हो, किनभने पहिलादेखि घुम्टो तानेर भए पनि जे गरेर पनि महिलाहरू सबै धमौरा पुग्नु पर्थ्यो, तर आजको दिनमा कम्तीमा हाम्रो श्रद्धेय मेयर साहब निर्वाचित भए पश्चात यो हर्साहामा यानि वार्ड नम्बर 6 मा धेरै विकासका लहरहरू फैलाए।
सहयोगले यो मावि +2 सम्म र आज भवन हेरिराख्नु भएको छ। र हामी यो जुन वाडामा काम गराउन जानुपर्ने दुख भोगेका थियो, आज खुसीको दिन हो र कति विकास गर्नुभएछ त्यसको वर्णनै गर्ने कुरा छैन।
राखेको छु। लगायत यहाँनिर जति पनि उपस्थित हुनुहुन्छ विभिन्न समाजसेवीको क्षेत्रबाट लगायत यसै नगरपालिकाको स्वास्थ्य।
2079 को दोस्रो स्थानीय निर्वाचनमा नगर प्रमुख पदमा शानदार विजय हासिल गर्नुभएका नगर प्रमुख विनोद प्रसाद पटेलले सम्पूर्ण वृन्दावन नगरपालिकाभित्र समग्र विकासको अभूतपूर्व मूल फुटाउनु भएको छ। शिक्षा र स्वास्थ्य जस्ता मौलिक अधिकारका क्षेत्रसहित पूर्वाधार विकासलाई मुख्य आधार स्तम्भ बनाएर अहोरात्र खट्नुभएका पटेलले एउटा समुन्नत, समृद्ध र नमुना पालिका निर्माणको दृढ अवधारणाका साथ विकासको यात्रालाई निरन्तरता दिइरहनु भएको छ।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।